नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज म लिएर आएको छु नेपाली कथानक चलचित्र परदेशी 2 को छायाङ्कन सुरु भयो र चलचित्रमा के के अधिकारी फाइनल यसको ताजा अपडेट लिएर आएको छु र साथै यो चलचित्रमा कुन कुन कलाकारहरू रहनेछन्, कहिले प्रदर्शन हुँदैछ, यसको विषयमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ 2072 सालमा प्रदर्शनमा आएको परदेशी चलचित्रमा प्रशान्त तामाङको मुख्य भूमिका रहेको थियो। यस चलचित्रलाई दर्शकहरूले अत्यन्तै रुचाएका थिए। यस चलचित्र बक्स अफिस कलेक्सनमा सुपरहिट भएको थियो। यो चलचित्र बक्स अफिस कलेक्सनमा सुपरहिट भएसँगै यस निर्माण युनिटले भने अब भने चलचित्र परदेशी 2 को घोषणा गरेका थिए। केही दिन अगाडि परदेशी 2 को घोषणा गरेको निर्माण युनिटले यस चलचित्रको शुभ मुहुर्त कार्यक्रम पनि गरिएको छ। महाशिवरात्रिको अवसर पारेर यस चलचित्रको शुभ मुहुर्त कार्यक्रम गरेको हो। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ शुभ मुहुर्त गर्दै फिल्मको छायाङ्कन पनि सुरु गरिएको हो। करिब 2 महिनामा छायाङ्कनमा सक्ने निर्माण युनिटले अब पनि यस चलचित्रमा के के अधिकारलाई पनि फाइनल गरिएको छ। हजुर आदरणीय दर्शक महानुभावहरू, यस चलचित्रमा यसभन्दा अगाडि गायक प्रकाश सपुत र अभिनेत्री वर्षा शिवाकोटीको मुख्य भूमिका रहने भनिएको थियो। अब पनि यस चलचित्रमा के के अधिकारी पनि फाइनल भइसकेको छ। यस फिल्ममा वैदेशिक रोजगारमा जाने युवाहरूको दुःख र पीडाहरूको कथावस्तुमा आधारित रहेको छ। हजुर आदरणीय दर्शक महानुभावहरू, अब पनि यस चलचित्रमा गायक प्रकाश सपुत, वर्षा शिवाकोटी, प्रशान्त तामाङ र साथै के के अधिकारीको पनि मुख्य भूमिका रहने भएको छ। हजुर आदरणीय दर्शक महानुभावहरू, यस चलचित्रको निर्देशन भने नारायण रायमाझीले गर्ने भएका छन्। तपाईँहरू नेपाली कथानक चलचित्र परदेशी 2 हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।